मेरो नाम, नमस्ते सबैलाई, मेरो नाम मुकेश छेत्री हो।
अलिक ठुलो साउन्ड।
म हरिणचरा पाहाडपुरबाट बिलङ गर्छु। मैले योपालि एचएस दिएको थिएँ सेकेन्ड इयर तपाईँको कुमारीकाटा सिनियर सेकेन्डरीबाट र मेरो 5वटा सब्जेक्टमै लेटर छ र पर्सेन्टेज 83 छ। अहिलेसम्म केही स्पेसिफिक ऊ त एम त छैन, एम लिएको थियो, अब आगे बढ्दै जाने, घरबाट सपोर्ट पाइन्छ, तपाईँहरूबाट सपोर्ट पाइन्छ भन्ने आशा छ। र अहिले स्पेसिफिक एम छैन, छ 3-4 एम्स छ, कुन विषयमा जाइन्छ अब डिस्कसन गर्नुपर्छ बाबा मम्मीसँग र त्यही हिसाबमा चलिन्छ। असुविधा सुविधा त्यस्तो असुविधा थिएन, किनकि घरबाट पनि सपोर्ट पाएको थियो, दादा भाइहरूबाट पनि सपोर्ट पाएकै थियो, काका बडाका छोराहरूले पनि सपोर्ट गरेकै हुन्। पढ्न त पढेँ, अब कष्ट अलिकति गऱ्यो, त्यही हो। ब्रिज स्रिज थिएन, अब साइकलमा आएर जाइन्थ्यो पानीमा, गाम्छा लगाएर ब्रिज तरिन्थ्यो र फेरि अब कलेजको कपडा लगाएर फेरि कलेजतिर गइन्थ्यो। त्यो चाहिँ अलिक कष्ट भयो। भोलि एक डेढ साल चाहिँ साइकलमा गइएको थियो। ब्रिज पनि भयो लास्ट अन्तिममा चाहिँ र बाइकमा जाने सुविधा भयो।
कलेज जानको लागि घरबाट कति घन्टा लाग्थ्यो साइकलमा?
साइकलमा तपाईँको यता विन्टरमा त छिटै गइन्थ्यो, जसै ठन्डा हुन्थ्यो 40 मिनट्स जस्तो लाग्यो, तर त्यही बर्खाको टाइममा चाहिँ अब गाम्छाहरू लिएर त्यहाँ कपडा चेन्ज गर्दा तपाईँको 1-1.5 घन्टा लाग्थ्यो। म यसै झुट नबोलिकन भनौँ भने चाहिँ पुरै साल चाहिँ म पढिनँ, खेल्नमै बिजी थिएँ र गाली पनि खाएँ। लास्ट यो जनवरीबाट मार्चसम्म चाहिँ म पढेँ। सो फास्ट चाहिँ तपाईँको राति मात्रै पढ्थेँ, त्यो एक्जामको जुन मन्थ आयो त्यहाँ चाहिँ बिहान 5 बजीबाट तपाईँको दिउँसोको 12 बजीसम्म र 1 घन्टा फेरि यसो फ्री भएर फेरि 1 बजीबाट 5 बजीसम्म र फेरि 5 बजीबाट 6 बजीसम्म गाई गोरु बाख्राहरू त्यही घरको काम गरेर फेरि 7 बजीबाट 3 बजीसम्म।